मनले चाल छोडेछ, मेरो माया अरूसँग बसाइ सरेछ। चोखो माया आज किन धमिलो भएछ।
Wow, nice nice.
Oh my God. ओ, तपाईँले त्यस्तो भन्नला र।
अफिसर जस्तो
सेम ट्राफिक हो।
साथीहरू, मैले चाहिँ चाउमिन खाइसकेँ होइन। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। साथीहरू, म भर्खरै आइपुगेँ होइन। सक्नुहुन्छ यस्तो पसिनै पसिना भएको छ, भर्खरै आइपुगेको म चाहिँ रुम चाहिँ होइन। अनि आज चाहिँ कस्तो कस्तो के भयो होइन, अनि एकदमै रमाइलो भयो। हाम्रो कमान्डर साहेबले चाहिँ गीत पनि गाउनु भयो होइन। Thank you so much भन्न चाहन्छु हाम्रो कमान्डर सरलाई। अनि त्यसपछि सबैजना साथीहरूलाई आज चाहिँ मैले सबै साथीहरूलाई समेटेको छु होइन, नयाँ साथीहरूलाई चाहिँ। अनि त्यसपछि एकदमै रमाइलो भयो। आज चाहिँ हामी चाहिँ खासै ड्युटी परेन, आज चाहिँ मेरो चाहिँ राम्रो आरामले बस्यौँ सबैजना, रमाइलो गरेको चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई न्यू भ्लग लिएर आएको छु, सबैजना इन्जोय गर्नु होला है साथीहरू भन्दै आजको म भ्लगतिर र आजको भिडियोतिर लाग्छु साथीहरू, है त। यहाँ हेर मेरोमा, यता हेर न मेरोमा कस्तो देखाएको छ। मेरो भनेको यो ओरिजिनल क्यामेरा हो कि, ओरिजिनल क्यामेरा हेर न राम्रोसँग एकचोटि पहिला तिम्रो र मेरो कस्तो ओरिजिनल क्यामेरा हो हाम्रो। Wow, nice.
दाइको भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। यो मान्छेले यो हालिहाल्छ युट्युबमा, अब के गर्नु?
ल हामी यसोमा यता हेर ल साथीहरू, हामी चाहिँ यतिजना, उहाँ चाहिँ कमान्डर हुनुहुन्छ, यतिजना चाहिँ हामी आज स्ट्यान्ड बाईमा बसेको होइन। आज हाम्रो ड्युटी स्ट्यान्ड बाई के भन्छ, स्ट्यान्ड बाई के भन्छ, Stand by.
स्ट्यान्ड बाई।
हामी चाहिँ आज ड्युटी परेन, हिजो गरेको, अस्ति गरेको, अस्ति पनि राति गरेको, हिजो पनि गरेको, अहिले चाहिँ म ड्युटी परेन, त्यही भएर आज चाहिँ म कसलाई धन्यवाद दिन्छु।
स्ट्यान्ड बाई भनेको हामी चाहिँ तयारी अवस्थामा।
हामी एकदम तयारी, केही भयो भने उहाँहरू दुईजनाको चाहिँ परेको थियो, तर उहाँहरू पनि आज पर्दैन जस्तो लाग्यो मलाई चाहिँ।
नेपालीमा। नेपालीमा चाहिँ तयारी अवस्था हो। ठुलो मान्छेको, ठुलो मान्छेसँग
हाम्रो चाहिँ मेरो चाहिँ आज परेन, म चाहिँ फर्स्टचोटि आज बसेको। उहाँहरू दुईजना चाहिँ
उहाँ घामर हो नि त, तर।
मलाई घामर भन्छ साथीहरू।
उहाँ घामर हो।
उहाँ चाहिँ एकदम घामर।
म जस्तो इमान्दार कोही पनि छैन होला सायद म्यादीभरिमा भनेर उहाँलाई सोध्नुपर्छ एकचोटि।
एकदम हो, सही बात, सही बात।
उहाँ फेरि ड्युटी आउनु आज भर्खर निशान दाइले पालो दिएर आज आउँदै हुनुहुन्छ, दाइ छैन उहाँलाई।
आजसम्म एक दिन पनि एब्सेन्ट छैन।
के हो के फेरि?
मैले गर्नुपर्ने 40 दिनको।
40 दिनमा 39 दिनमा आउनुभयो उहाँ।
अझ तपाईँले जान्नै भएन।
चारजनाको फोटो यस्तो छ है साथीहरू, हेर्नुहोस्।
त्यसैमा मिलाएर
लास्टमा थोप्रा भनिदियो।
उहाँ चाहिँ समर्पण हो, उहाँ चाहिँ कोपिला हो, उहाँ चाहिँ हाम्रो कमान्डर सर हुनुहुन्छ। उता अनिल, सबै महाजङ्गलको सबभन्दा सोझो उहाँ चाहिँ एकदम, तर कहिलेकाहीँ ढिलो आउँछ र पो त लाइनमा बस्दैन।
एकदम सिधा मान्छे।
ओ सिधा साथीहरू, उसको चाहिँ अनुहार नदेखाउनु भन्थ्यो होइन, तर फाइनली अनुहार चाहिँ देखिसक्नु भइसक्यो। यता चाहिँ एकदम राम्री चाहिँ हाम्रो कोपिला, अनि यता चाहिँ हाम्रो कमान्डर सर हुनुहुन्छ। ल कस्तो लाग्यो? Wow, nice nice.
Oh my God. ओ, तपाईँले त्यस्तो भन्नला र।
अफिसर जस्तो
सेम ट्राफिक हो।
ल साथीहरू, आज चाहिँ म चाहिँ परोठा खाँदैछु, परोठा होइन, यसको नाम के अरे, परोठा। फर्स्टचोटि खाँदैछु परोठा, हेर्न सक्नुहुन्छ। उसले चाहिँ चाउमिन खान आँट्यो, भाइले चाउमिन खान आयो, अनिलले पनि चाउमिन खान आँटेको छ। यता हेर न, तिमीलाई अनि थमेल राखिदिन्छु अलिक त्यस्तो। यता हेर।
म चाहिँ ठमेल हो।
ठमेल हो। यो चाहिँ भाइ हो होइन, धरानको भाइ हो।
मौसमले च्यालेन्ज दिइराखेको बेला म चाहिँ चिया खाने मान्छे हो।
चिया खाने हो, अर्को खाने होला। यो चाहिँ पाँच थरी।
ल है त ल।
हेन्सी साथी, हेन्सी।
छैन हेन्सी।
पाँच थरी हो।
एकछिन गर न।
हामी चाहिँ सबै तिनजना राई नै राई है साथीहरू।
कसो गर्नु पर्यो?
राई ऊ के राई, तिमी धराने राई, ऊ पाँच थरी
म चाहिँ धराने राई हो।
म पाँच थरी राई हो।
राई। अब म त के राई भनेर थाहा तपाईँलाई थाहा छँदैछ साथीहरू, मेरो फ्रेन्डहरूलाई थाहा छँदैछ, त्यस्तो ब्यान नगरौँ होला।
यता चाहिँ
खोलिदिएछु,
लौ चाखा एउटा लौ न,
नखानु खाऊ खाऊ।
खानु न।
हाम्रो आइहाल्छ नि छुट्टै यहाँ आफ्नो भाग खाने होइन।
चाहिँ आठो आठो परोठा खाएको थियो त।
तिम्रो
चाउमिन त मैले दामी बनाउँछु होला।
यस्तो दबाइन्छ कि यस्तो दबाइन्छ अब।
दबाउ दबाउ, खतरा दबाउ है, भोक लाग्यो होला, दबाउ छिटो दबाउ न, प्रहरी हो यो, नारी प्रहरी।
प्रहरी भएपछि दबाउनु पर्छ
तिमी अब चाहिँ खोल न टोपी खाने बेलामा, अघि चाहिँ खोल्यौ।
खोल्नु हुँदैन टोपी त।
खाने बेलामा टोपी खोल्नुपर्छ कि।
के म पण्डित हो र?
तिमी पण्डित जस्तो हो नि, खालि छेत्री बाहुनलाई मात्रै हेर्छौ।
को छेत्री बाहुनलाई हेऱ्यो अरे?
उसले उता छ त रोटी जान।
को?
तिमी त देख्दैनौ नि।
होइन म ठिकै त दुईजनाको देख्दै भयो।
को चाहिँ सेतो छ?
दाइहरू, तिमीहरू, तपाईँहरू, हजुरहरू।
उयो मान्छेले हामीलाई उयो बिल्ला गर्दैछ कि, म चाहिँ गोरो पऱ्यो तिमीहरू कालो पऱ्यो भनेर।
होइन, म त्यस्तो गर्नु लागि
गोरो त तिमी छौ नि,
काले भनेर हो क्या?
होइन, म काले लभर हो।
काली लभर। नै नै नै
तोर खाऊ न,
एउटा काली छ
काली खाऊ न त नि। काली सीमा
मलाई। सीमा त
त्योभन्दा पनि अर्को झन् काली छ एउटा,
को काली?
सोनिया पनि त काली नै छ नि।
सोनिया त्यो नभन न यार, दाइ पनि सोनिया त्यस्तो नभन न यार। सोनिया मेरो मुटुमा बसिसक्यो, मेरो मुटुमा बसिसक्यो सोनिया।
खोजिदिउँ।
त्यहाँ माथितिर मैले चाउमिन खाइसकेँ होइन,
वीरको हेन्सी भन न, वीरको हेन्सी।
वीरको हेन्सी त हो साथीहरू, तर ऊ अलिकति ह्यान्डसमै छ केटो राई, ह्यान्डसम ह्यान्डसम छ।
लास्टबाट है।
तर अलिकता मलाई चाहिँ उसको बानी के ठिक लागेन भने सबै राम्रो छ, सबै राम्रो छ। यता झन् यता त महाराजगञ्जको सबभन्दा सोझो मान्छे, सोझो।
सोझो बाङ्ग्यो भने फेरि है दाइ।
म पनि सोझो छु है, सोझो, लोयल सोझो। तर मेरोमा लोयल्टी छ नि।
के मलाई सबभन्दा सोझो ऊ लाग्छ। अहिलेसम्म केटीसँग बोलेको देख्दिनँ म।
म पनि बोलेको छैन है। हो,
त नम्बर वान केटीसँग त साथीहरू नम्बर वान अघि गएर नम्बरसम्म लिएर म चाहिँ बोल्छु बोल्नु चाहिँ, तर म चाहिँ खासै नम्बरसम्म चाहिँ लिने त्यति खासै इन्ट्रेस्ट लाग्दैन, किनकि म भनेको एउटा प्रेममा धोका पाएर घरानी भइसकेको मान्छे हो। उहाँ चाहिँ भर्खरै भर्खर स्टार्ट हुँदै गरेको मान्छे हो।
कतिजनासँग लभ परिसक्यो अरे?
तिनजनासँग
तिमी
भर्खरै एकजना हो सोधेँ त्यही
लभ परेको हो र होइन होला।
पढ्न खोजिरहेको कोपिला सुन्नु।
ल साथीहरू हामी चाहिँ खाजा खान आएको यता होइन, कस्तो भएको अनुहार हेर। आज उसले चाहिँ सर्ट बिर्सेछ बिचराले। कस्तो पसिना पसिना आयो।
त्यो चाहिँ कटाउ अलिक हुन्छ नाम लिएको।
के कसरी कटाउनु मलाई नाम त्यो त्यही भएर तिमीलाई नाम नलिऊ भनेको, झन् नामले के गर्छ त्यतिखेर पनि। अब त्यो कहाँनिर चाहिँ होइन, कति झ्याउ लाग्छ मलाई त। थोरै खाइ हेर न, खाइ मरद छ खाइ त बाबा, खाइ त मरद छ त, खाइ त मरद छ त केटोको।
ल आउनुहोस्।
मात्रै कि यसरी कस्तो आउँदो रहेछ भनेर आऊ बनाउँदिनँ भनेको, यसरी हेरेको मात्रै कस्तो क्यामेरा आउँदैछ भनेर।
ए भगवान्,
लज्जा ल, यो समय पर्दा लजाएर भुत्तुको भन्छ ल। यस्तो त छन् यी तिमीलाई समर्पण भनेर सबैले चिनिहाल्छ होइन। Commander sir,
मलाई चिनिहाल्छ।
हाम्रो कमान्डर सर है उहाँ चाहिँ हाम्रो महाराजगञ्जको एक नम्बर। अनि यता हाम्रो कोपिला म्याम हुनुहुन्छ यता चाहिँ हाम्रो। यस्तो राम्री चाहिँ, आँखा पनि राम्रो छ। यता कमान्डर सर हुनुहुन्छ, कोपिला हुनुहुन्छ। खाजा खाएको छ उनीहरूले चाहिँ, हेर्नुहोस् त साथीहरू। ओ राम्री छ।
ओ
वाउ
गोठी हलदारदेखि
रेस्क्यु गर्न त लाग्यो यार।
वा वा वा, नाइस नाइस।
अर्को हर्के हलदार त देखिएको छैन नि।
देखाएन,
गोठी हलदारै देखेको रहेछ क्या।
देखाएको छैन है हल्का हल्का। ल खतरा, ओ my God.
हेलो,
ल अब उता अनिललाई देऊ,
ओ my God, कति ह्यान्डसम भएर आउनुभयो।
हजुर हजुर,
काट्यो
दाइ एकचोटि चस्मा, दाइ चस्मा,
एकछिन चस्मा लाउनु त।
लाउनु त, लाउनु त एकचोटि लाउनु।
यहाँ ओरिएर आउनुहोस्, यहाँ ओरिएर भ्लग बनाउँदैछौँ।
कहाँबाट हो? ए यता
केही
के हुन्छ टोकेर?
मन्दिर।
हुँदैन त, घाउले लाउने हो र चस्मा, आँखामा लाउने।
ए हुन्छ हुन्छ।
लाउनु छिटो, हेर्दैन हौ।
ल ल
वा जय नेपाल गर्नु।
यसरी चल्न मान्दिनँ न, टोपी टोपी देऊ न।
टोपी त्यो चाहिँ सानो छ। हुन्छ के हुन्छ?
के हो अहिले छ?
ल अब हान्नुहोस् ल, हो
गुड, दामी
ल झार्नु।
जानु न।
एक दुई दुई खै, एक दुई गर्ने।
ए माछा
तपाईँलाई नि सुहाउँदो रहेछ।
ल,
एक कति राम्रो देखा त हाम्रो कमान्डर सरलाई।
वाउ, ल के भन्ने उहाँको नाम चाहिँ के राख्ने अब? असै असै
मेरो नाम निर्मल तामाङ हो।
अँ
इन्ट्रोडक्सन चाहिँ लिने हो क्या तपाईँले चाहिँ भ्लग बनाइसकेपछि?
होइन, अहिले त लिन म भिडियो पर्सि बिदाइ गरेको बेलामा लिन्छु सबैको।
लिने हो क्या दिने होइन?
हेर्नुहोस् कस्तो भयो के भयो, ल
ल, एउटा सानो कविता सुनाइदिन्छु त म।
ल
सुनाइदिनु।
1 2 3 गो भन्नु पऱ्यो नि त।
ल
3 2 1।
1 2 3 गो।
2 3 गो।
कसरी सुनाइदिउँ?
1 2 3 1।
गीतै गाइदिउँ।
ल गाउनु, ल गीत गाउनु, गीत गाउनु छिटो।
हुन्छ ल, गीत गाइदिने हुन्छ।
धड्किन धड्कनले चाल छोडेछ, मेरो माया अरूसँग बसै सरेछ, चोखो माया आज किन धमिलो भएछ, त्यही कुराले हामी बिच दूरी बढेछ, आत्मा मेरो छैन साथमा, टुक्रेको मुटु छ हातमा, टुक्रेको मुटुली म जाउँ म कहाँ, ओ ओ ओ ओ ओ ओ ओ ओ ओ।
ताली पड्को ल लास्टमा।
Thank you.
ताली ताली ताली
ताली बाबा ताली।
उता उसलाई देखाउनु त,
ताली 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 लाउनु बजाउनु।
लास्ट गरम लाग्छ क्या मलाई।
अँ धनुरा ताली बजाउनु।
झाँक्री भन्नु न। धनुरा झाँक्री त हो नि।
ल गीत गाउने चाहिँ उहाँ हुनुहुन्छ है। Thank you so much हजुरलाई, एकदम मिठो गीत गाइदिनु भयो। फेरि पनि पछि पछि सुन्ने गरौँ ल। अहिलेको लागि चाहिँ तपाईँबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।
Okay.
मलाई
वाउ लाली गुराँस, वाउ लाली गुराँस। खै एकछिन म बोक्छु म त है। ल ल
मायाले संसार थाम्दैन।
लाली गुराँस, वाउ लाली गुराँस।
यार, एउटा टुक्रा त खाइदिउँ यार।
नखानु भन्दैछ।
ल म समात्छु।
त्यसले नखानु भन्नुहुन्छ, ओइलेर जाने फुल त हो, खायो भने।
वाउ लाली।
म जस्तै छ है।
हाम्रो के भने यो भन त, नेपालको के हो?
यो राष्ट्रिय फुल लाली गुराँस भन्ने थाहा छैन अनि हजुरहरूलाई नेपालको राष्ट्रिय फुल हो भनेर म चाहिँ
नेपालको राष्ट्रिय फुल लाली गुराँस। लाली गुराँस। वा उता नि खिच्नुहुन्छ।
के सरकारी जागिर राष्ट्रिय फुल।
टोपी लाउनु न, टोपी।
टोपी राम्रो छ नि, टोपी ल्याउन।
ल
अर्काको शिरको टोपी नसोधिकन त यो काम हुन्छ?
खै त त्यो देखाएको फुलै देखाएको छैन।
डिसिप्लिनै छैन कि, संस्कृत छैन, मेरै डिसिप्लिन छैन यार।
नेपालको राष्ट्रिय फुल दामी छैन। केही बोल्नु न, भिडियो गरिरहेको छु।
Hi hi, hello everyone, welcome छ। के भन्नु
मिनी भ्लग भन्नु न।
हाई हाई, म चाहिँ रेणु बम ठकुरी। यो चाहिँ लाली गुराँस राष्ट्रिय
लाली गुराँस
म चाहिँ बम्ची, म कहिले कहिले पड्किन्छु।
फुल। टिकटक बमजी पड्किन त पड्किन्न, पड्किन्न, कोही मान्छेले दिमाग खराब गरायो भने कुट्छु।
कहाँदेखि लिएर आएको भन्नु तपाईँले? कहाँदेखि ल्याउनु भएको?
हजुर,
कहाँदेखि,
सिंहगढ आयो होला।
ठाउँको नाम के अरे?
कुन ठाउँबाट ल्याएको?
ठाउँको नाम राष्ट्रिय निकुञ्जबाट। राष्ट्रिय निकुञ्जबाट ल्याएको होइन, राष्ट्रिय निकुञ्जबाट ल्याएको होइन, हामी चाहिँ घुमेर आएको क्या।
राष्ट्रिय निकुञ्जबाट चाहिँ यहाँ होला। शिवपुरी राष्ट्रिय निकुञ्ज हो र?
शिवपुरी हो त।
Square, city square.
Hello,
यो चाहिँ राष्ट्रिय निकुञ्जबाट ल्याउनु भएको अरे उहाँले चाहिँ।
जाँदा हुँदैन।
बुढानीलकण्ठ मन्दिर
घर।
त्यो उताको बाटो पनि दामी